Behalf of Gorkha Hill Karate and Kickboxing Association Kalimpong, I would like to thank you all for having us here for the press release. Today we have gathered here actually for the official release of the most anticipated karate championship, that is 4th Indo-Nepal Karate Championship, that is going to be held from 5th till 7th of September 2025 at Centenary Hall Girls High Secondary School, starting from 10 a.m. onwards. So regarding this championship, I would like to convey a message that there are the topmost athletes that they are going to participate from different parts of India as well as from Nepal. So the main aim behind conducting this championship is to foster sportsmanship and to promote a platform for the athletes who are going to showcase their skills, their talents among all the audiences. So I would like to welcome you all for this most anticipated championship of 4th Indo-Nepal Karate Championship at Kalimpong. So lastly, I would also like to conclude that karate not only aim at the victory or the defeat, but at the perfection of the character.
म Jyotsna Chhetri, Gorkha Hill Karate and Kick Boxing एसोसिएसनको lady instructor. अनि हामीले चाहिँ विगत थुप्रै वर्षदेखि अगाडिदेखि चाहिँ हामीले यो fourth इन्डो नेपाल कराते च्याम्पियनसिप राख्दै आएको थियौँ र यस वर्ष 2025मा चाहिँ हामी फोर्थ इन्डो नेपालसम्म आइपुगेको छौँ। र हामीले जहिले पनि यो च्याम्पियनसिपहरू राख्नुको कारण चाहिँ एउटा नानीहरूलाई प्रेरणा होस्, एउटा नानीहरूको मनोबल बढोस् भनेर हामीले यसरी नानीहरूलाई अगाडि सार्दै लिएर आएको छौँ। र योपालि पनि हामीले यो फोर्थ इन्डो नेपाल कराते च्याम्पियनसिप राख्नुको कारण चाहिँ नानीहरूको चाहिँ हामीले कतिवटा ट्यालेन्टहरू पनि अझै माथिसम्म लानु सकौँ, नानीहरूलाई अझै माथिसम्म पुर्याउन सकौँ भनेर पनि हो। र अहिले जुन चाहिँ छोरी चेलीहरूलाई मेन दुष्कर्म हुँदैछ छोरी चेलीहरूको साथमा, त्यो कुराहरू पनि हट्दै जाओस् भनेर एउटा समाजमा पनि एउटा म्यासेज जाओस् र छोरी नानीहरूलाई पनि एउटा यो कुराले गर्दाखेरि चाहिँ छोरी नानीहरूको अझै पनि कन्फिडेन्ट बढ्दै जाओस्। छोरी नानीको मात्रै होइन, अहिले छोरा नानीहरू पनि समाजमा सुरक्षित भएको हामी देख्दैनौँ। त्यसले गर्दाखेरि नानीहरूको सुरक्षाको लागि चाहिँ हामीले कति वर्षदेखि अगाडिदेखि चाहिँ हामीले यो पहलहरू चाल्दै आएको छौँ र योपालि पनि हामीले फोर्थ इन्डो नेपाल कराते च्याम्पियनसिप राख्दैछौँ। र यहाँनिर चाहिँ लास्ट इयर पनि थुप्रै ठाउँहरूबाट यो च्याम्पियनसिपको लागि आउनुभएको थियो थर्ड इन्डो नेपालमा पनि, र यो फोर्थ इन्डो नेपालको लागि पनि योपालि पनि नेपालबाट थुप्रै, नेपालको पनि थुप्रै ठाउँबाट आउनुहुँदैछ र इन्डियाको पनि बम्बईबाट, कलकत्ताबाट, उत्तर प्रदेशबाट र हाम्रो यो जीटीए क्षेत्रबाट जति पनि क्लबहरू छ, कराटे क्लबहरू छ, त्यहाँबाट पनि हामीले थुप्रै नानीहरू बोलाएको छौँ र उहाँहरू आउनुहुँदैछ। हुन्छ, thank you.